लौ, कसले दाउरा बोकाएर ल्यायो फेरि?
यहाँ राख। मेरो छोरा हो दाइ, जेठो छोरा।
नमस्ते।
तिम्रो छोरा रे? यो भाइलाई त मैले पहिला पनि देखेको जस्तो लाग्छ।
अनु र म तपाईँको घरमा बास माग्न आएका थियौँ के त, तपाईँले गाली गरेर पठाउनु भएको होइन?
ए, त्यो आफ्नै साउको भान्जी भगाएर ल्याएको भने होइन हौ? कसरी तिम्रो छोरा भयो यो? कि तिम्रो घरमा बस्ने यत्तिकै छोरा बनेको हो?
होइन दाइ, मेरो आफ्नै छोरा हो, मैले जन्माएको छोरा।
एक्कासी यत्रो लाठे कसरी भयो तिम्रो छोरा?
ऊ 5 वर्षको हुँदा उसको बा र उसलाई छोडेर म यताको लोग्नेसँग आएको थिएँ। झन्डै 24 वर्षपछि अहिले भेटेको।
दैवको लीला पनि अचम्मको छ। उताको लोग्ने छोडेर यता आइछौ, यताको लोग्नेले तिमीलाई छोडेर हिँडो।
आफ्नो कर्मको फल भोग्दैछु दाइ मैले।
भयो छोडिदिनु, बितेको कुरा कोट्याएर केही पनि फाइदा छैन। जाउँ आमा।
कति भारी भयो यो शुद्ध?
12 भारी भयो।
ल राख।
दाइ नाम ल।
अबदेखि केही काम पर्यो भने मलाई भन्नु, म जस्तो पनि काम गरिदिन्छु।
अब यत्रो लाठे आइसकेपछि बुढी भएको आमालाई किन भन्नु, म तिमीलाई नै भनिहाल्छु।
हस् हुन्छ।
अब भने पर्मेलाका सुखका दिन आउने भए।
बाबु पाउरोटी खायो? अहिलेसम्म यसैको मुख हेरेर बाँचेकी छु। मलाई केही भइहाल्यो भने यसको के होला भन्ने चिन्ताले रात दिन सताउँथ्यो। तर अब तिमी आइहाल्यौ, फ्याट्ट म मरिहालेँ भने पनि मेरो आत्मा भड्किँदैन।
धेरै मर्ने कुरा नगर्नु त। मान्छेको जीवन र मरण कसैको हातमा लेखिएको हुँदैन। त्यसैले जतिन्जेल बाँचिन्छ खुसी भएर बाँच्ने हो। त्यहाँमाथि बल्ल बल्ल मैले मेरी आमालाई भेटेको छु। के गरेर कालले तपाईँलाई लान खोज्यो भने कालको मुखमा हात छिराएर तपाईँलाई खोसेर लिएर आउँछु, बुझ्नुभयो?
यति माया गर्ने छोरालाई मैले छोडेर हिँडेको थिएँ। तिम्रो बाले पनि असाध्यै माया गर्थे। त्यति बेला किन म पापिनीको बुद्धि बिग्रेको होला?
भयो के, अब बितेको कुरा नकोट्याउनु।
यही बितेको कुराले दिन रात मेरो कलेजो खान्छ, मुटु छिया छिया पार्छ। सधैँभरि आफूले आफैलाई धिक्कार्छु। मैले जन्म दिएर पनि तिम्रो आमा हुन सकिनँ छोरा, मलाई माफ गरिदेऊ।
मैले सबै कुरा बिर्सेर तपाईँलाई माफ गरिदिइसकेँ। बाउआमा नहुँदा कस्तो हुन्छ त्यो कुरा मैले राम्रोसँग भोगिसकेको छु आमा। अब फेरि म तपाईँलाई गुमाएर टुर हुन चाहदिनँ।
म पनि अब मेरो छोरालाई गुमाउन चाहन्न। भगवान, म मेरै छोराको काखमा मर्न पाऊँ, मेरै छोराको हातबाट दागबत्ती पाऊँ।
हिँड्दै फिर्दै रुम्जाटार भने जस्तो कुरा नगर्नु त। यसो उसो गरेर खालि मर्ने कुरा गर्नुहुन्छ।
ल ल, अबदेखि गर्दिनँ। साँच्ची सीता नानी खै त? उता के भयो?
घनश्याम बा घरमा हुनुहुन्न रहेछ, त्यही भएर पुलिसले केसरी आमालाई पक्रेर लगे। अनु पनि लन्डन फर्किसक्नु भयो अरे। सीताले अब म त्यहीँ बस्छु, त आमासँग जा भनेर पठाइदिए।
तिमीलाई नभेटिकन फर्किछिन्?
आफै त किन फर्किनुहुन्थ्यो होला र? घनश्याम बाले जबरजस्ती गरेर फर्काएको हुनुपर्छ।
ठिक भन्यो।
मामाहरूले मलाई जबरजस्ती फर्काउनु भएको। यहाँबाट लगेपछि मलाई कोठामा थुनेर राख्नुभयो। म कति रोएँ, चिच्याएँ, कराएँ, तर मेरो केही लागेन। उल्टै मामाले मलाई हात उठाउनु भयो। जबसम्म म आफ्नो राजी खुसीले लन्डन फर्किन्छु भन्दिनँ तबसम्म यहाँबाट कहीँ जान दिन्न भनेर कोठामा थुनेर ती गुन्डाहरूलाई पनि त्यही कोठामा राख्नु भएको थियो। मैले तिम्रो बारेमा कति सोधेँ, तिम्रो खबर पाएँ भने मात्रै जान्छु भनेर अडी कसेँ, तर मेरो केही लागेन। यदि तिमीलाई केही नभएको भए तिमी मलाई लिन पक्कै आउँथ्यौ भनेर झिनो आशा थियो, तर तिमी आएनौ। त्यसपछि मनलाई गाँठो पारेर म अब आफ्नो राजी खुसीले फर्किन्छु भने। अनि त मामाले काठमाडौँमा छोराहरूकोमा लगेर यिनको लन्डनको टिकट कन्फर्म नभएसम्म यहीँ राख्नु भनेर छोडेर आउनुभयो। त्यसपछि तिम्रो बारेमा थाहा नपाएसम्म यहाँबाट जाँदै जान्न भन्ने हिम्मत पलाएर आयो। अनि आँट गरेर त्यहाँबाट भागेर आएँ।
म पनि रगताम्य भएर लडिरहेको देखेर गाउँभरि हल्ला भएछ। त्यसपछि तुरुन्तै आमा र सीताले अस्पताल पुर्याउनु भएछ। कति दिनसम्म हामी अस्पतालमै बस्यौँ। अनि त्यहाँबाट निक्लेर सिधै हेडसरलाई लिएर घनश्याम बाको घरमा पुलिस लिएर गयौँ। तर घनश्याम बा घरमा रहेनछन्, त्यही भएर पुलिसले केसरी आमालाई पक्रेर लग्यो। अब घनश्याम बालाई पनि छोड्दैनन्। अनु, हाम्रो टाउकोमा आमाको आशीर्वाद छ, त्यसैले तपाईँ ढुक्क हुनु। अब हाम्रो बिचमा कोही पनि आउने छैनन्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Driven by partner.
Digital Partner. Created by
Silver Screen Motion Pictures.
Movie Partner.
Ram नाम सत्य।
मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा, मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा।